सातै प्रदेशमा कसैले पनि मुख्यमन्त्री नबनाएको थारू जातलाई उच्च सम्मान गर्दै नेपाली कंग्रेसले पहिलो थारूलाई मुख्यमन्त्री बनायो। यी हामीले नेपाली कंग्रेसले थारूलाई गरेको न्याय हो भन्ने बुझ्न जरुरी छ। यो देशमा सबभन्दा न्याय गर्ने पनि थारूहरूमाथि नेपाली कंग्रेस हो। यसको ज्वलन्त उदाहरण दास प्रथाको उन्मूलन, थारू जातिमा रहेको कमिया प्रथाको उन्मूलन नेपाली कंग्रेसले गर्यो। जन्मजात पेटभित्रै बेचिने कमदरी प्रथाको उन्मूलन नेपाली कंग्रेसले गर्यो। यति मात्रै होइन, परशुनारायणजी जस्तो नेता नेपाली कंग्रेसले जन्मायो, जसले कुनै दिन यो देशमा बोल्दाखेरि देशको राज्यले सुन्थ्यो, पार्टीले सुन्थ्यो, आज यो थारूको छोरोले बोल्यो कि। अहिले विजय कसेदारको उदय भएको छ। अहिले पनि विजय कसेदार यो देशको थारूको छोरो यो देशमा बोलेपछि तरङ्ग पैदा हुन्छ, पार्टीले सुन्छ। त यो स्तरको नेता, यो वेटेजको नेता न त माओवादीले जन्माउन सक्यो, न त एमाले जन्माउन सक्यो, न त कुनै दलले जन्माउन सक्यो। त्यसैले यो मानेमा धेरै हदसम्म नेपाली कंग्रेसले थारूहरूलाई न्याय गरेको छ।